मोलुका सागर नजिक आज बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 6:48 बजे गएको भूकम्पले इन्डोनेसिया सहित छिमेकी देशहरूमा सुनामीको जोखिम बढाएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु टर्नेट सहरबाट करिब 120 किलोमिटर टाढा मोलुका सागरमा रहेको थियो। सुरुमा भूकम्पको तीव्रता 7.8 म्याग्निच्युड मापन गरिएको थियो, तर पछि त्यसलाई परिमार्जन गरेर 7.4 कायम गरिएको छ। भूकम्प लगत्तै अधिकारीहरूले सुनामीको उच्च जोखिम भएको भन्दै तटीय क्षेत्रमा रहेका सर्वसाधारणलाई सचेत गराएका छन्। हवाई स्थित सुनामी चेतावनी केन्द्रले भूकम्पको केन्द्रबिन्दुबाट करिब 1000 किलोमिटर भित्र रहेका इन्डोनेसिया, फिलिपिन्स र मलेसियाका तटीय क्षेत्रहरूमा समुद्री छालहरूको सम्भावना रहेको जनाएको छ। स्थानीय खोज तथा उद्धार टोलीका अनुसार भवनको भग्नावशेषले पुरिएर उत्तर सुलावेसीको मिनाहासा क्षेत्रकी 70 वर्षीय एक महिलाको मृत्यु भएको छ। उद्धारकर्मीहरूले सुलावेसी टापुको उत्तरी छेउमा रहेको मनाडो सहरमा नराम्ररी क्षतिग्रस्त भएको भवनको भिडियो सार्वजनिक गरेका छन्। भवनभित्रका फर्निचरहरू बाहिर फ्याँकिएका र कतिपय धातु संरचनाहरू बाङ्गिएका देखिएका छन्। भूकम्पपछि 5.5 र 5.2 म्याग्निच्युडका दुईवटा पराकम्पहरू पनि गएको रिपोर्ट गरिएको छ। राष्ट्रिय भूगर्भ एजेन्सीले अझै थप पराकम्पहरू आउन सक्ने चेतावनी दिएको छ। एजेन्सीका अनुसार अहिलेसम्म भवनहरूमा क्षति पुगेको र केही मानिसहरू घाइते भएको रिपोर्ट प्राप्त भएको छ। इन्डोनेसिया रिङ अफ फायर भनिने अत्याधिक भूकम्प र ज्वालामुखी जोखिम क्षेत्रमा पर्दछ। नागरिकलाई तटीय क्षेत्र र पहिरो जान सक्ने ठाउँबाट टाढा रहन तथा सुरक्षित निकास मार्ग पछ्याउन सल्लाह दिएको छ। जापानको मौसम विज्ञान एजेन्सीले समुद्री सतहमा सामान्य परिवर्तन हुन सक्ने चेतावनी दिएको भए पनि सुनामीबाट ठूलो क्षति नहुने अनुमान गरेको छ। भूकम्पको केन्द्रबिन्दु नजिक मनाडो र टर्नेट सहरहरू रहेका छन्। भूकम्प टर्नेटबाट करिब 120 किलोमिटर पश्चिम र मनाडोबाट करिब 160 किलोमिटर पूर्वको बीचमा गएको थियो। मोलुका टापुमा करिब 2,05,000 मानिस बसोबास गर्दछन्। यो टापु प्राचीन किल्लाहरू, ज्वालामुखी दृश्य र फराकिला समुद्री तटका लागि परिचित छ।